नमस्ते, फेरि पनि हाम्रो यो नयाँ भ्लगमा स्वागत छ। यो भ्लग के को बारेमा हुँदैछ भनेखेरि हेर्न सक्नुहुनेछ, युरो 2024 आज जर्मनी र स्पेनको क्वार्टर फाइनल म्याच रहेको छ। हामी त्यसकै लागि भनेर पब्लिक भ्युइङ स्पट खोज्दै डुसेल्डर्फ सिटीमा आएको छौँ साथीहरू। हेरौँ यो युरो 2024को रमझम डुसेल्डर्फमा कस्तो छ। जर्मनीको गेम त स्टुटगार्ट भन्ने सिटीमा हुँदैछ साथीहरू, तर हामी चाहिँ यहाँ युरो कपको रमझम हेर्नलाई र फ्यानहरू सँगसँगै एउटा ठुलो स्पेसमा पब्लिक भ्युइङ गर्दै गेम हेरौँ भनेर आएका छौँ साथीहरू। साथमा हुनुहुन्छ मिस सेमी र दुईटा भाइ, एउटा भाइ पनि आउँदैछन्। ऊ चाहिँ एसेन भन्ने अर्को ठाउँबाट, हामी बसेको भन्दा अर्को ठाउँबाट आउँदैछन् र अहिले पिकअप गर्दै हामी सबै सँगै त्यहाँ जानेछौँ साथीहरू। हजुरहरूलाई पनि त्यहाँ लानेछौँ। त्यही हो साथीहरू, डुसेल्डर्फमा भोलि फेरि इङ्ल्यान्ड र स्विजरल्यान्डको गेम चल्दैछ क्वार्टर फाइनल। तर भोलि आउनुभन्दा आज जर्मनीको गेममा जर्मनीलाई सपोर्ट गर्दै रमाउँदै जितेको हेर्नलाई हामी आएको छौँ है साथीहरू। ल, let's check out.
यता हेरेर गर्छु नि, के को उता हेरेर।
साथीहरू, डुसेल्डर्फको बानहोफ यही हो। बानहोफ भन्नाले यहाँको ट्रेन स्टेसन। भाइलाई पिकअप गरेर अब हामी पार्किङ गरेर स्पटतिर जानेछौँ है त। सो साथीहरू, we are already at our parking house. Park गरेर अब हामी त्यो पब्लिक भ्युइङतिर लाग्दैछौँ। सो त्यहीँ गएर त्यतातिर गइरहेको बेलामा केही नयाँ नौलो भेटिन्छ कि हेरौँ है त। ओ, दामी पोस्ट छ। हामी खोज्दै, ठाउँ खोज्दै हिँड्दै, तर आज न्युजमा, वेदरको न्युजमा त पानी यति पर्दैन भन्थ्यो, घाम त लाग्दैन कि पानी नै पर्दैन तर बादलिन्छ भन्थ्यो, पानी सिमसिम परेको परेछ यार साथीहरू। हामी अहिले हिँडेको स्ट्रिटको नाम जापान स्ट्रिट रे होइन, सबै पुरै जापानिज दोकानहरू मात्र छ, यो इन्डियन रहेछ। सो let's go है त। सो साथीहरू, हामी यहाँको सपिङ स्ट्रिट आयौँ। यहाँ जे भएको दोकानहरू छ कपडा किन्नलाई, र हामीले हेर्ने भनेको पब्लिक भ्युइङ स्पट यहाँ रहेको छ है। गुस्ताफ ग्रुन्डेन्स प्लाट्स भन्छ यो। साउन्डहरू सुनिरहेछ होला। पुलिस, पोलिसाई जिन्नाम पारात, पुलिसहरू पनि धेरै त छैन, तर हजुरहरूलाई देखाउनेछु। यहाँ केही देखेको छैन, तर यो लेफ्ट साइडमा पुरै मान्छे नै मान्छे छ क्या। आउनुहोस् हेरौँ। अनि के छ, के भन्नु छ हाम्रो यो नयाँ भ्लगमा? छ्या, सानो पो रहेछ। ए, यो चाहिँ अलिक ठुलो भनेको त अलि उसै छ क्या। ल साथीहरू, यही हो, हेरौँ बस्ने ठाउँ पायो भने यहीँ बस्छौँ। ए, म त त्यो हरियो ठाउँमा होला भन्न ठानेको। स्क्रिन त यहाँ एउटा रहेछ बसेर हेर्ने, अर्को त्यहाँ पनि हुनुपर्छ। ए आयाम, त्यहाँ पनि छ स्क्रिन।
That's the Schlange. Alter. के अरे त्यो लाइन रे साथीहरू, त्यो लाइन रे भनेपछि हामी खोलाको छेउछेउ जानुपर्छ जस्तो लाग्यो। यहाँ चाहिँ अलिक गाह्रै छ, त्यही पनि एकछिन हेरौँ, लक ट्राई गरौँ and let's hope for the best. So screen त्यहाँ छ साथीहरू, मान्छेहरूको घुइँचो यस्तो लागेको छ। तर त्यही हो, हामी लाइन कुर्नुपर्ने रहेछ भित्र कुर्न होइन, भित्र छिर्न। ठाउँ चाहिँ अलि पाइँदैन कि भन्ने डरले भाइहरू चाहिँ जान माने छैनन्। म त लाइनमा बसिसकेँ साथीहरू। अब अरू ठाउँमा गयो नि यस्तै हो। So let's go inside, let's wait and go inside and find out the situation. र साथीहरू बर्बाद भयो यार, कुर्दै थियौँ, खत्तम भयो, बर्बाद भयो, कुर्दै थियौँ, लास्टमा त ठाउँ प्याक भयो भनेर लगाइदियो यार सिक्युरिटीले। अब हामी अर्को ठाउँ खोज्नलाई खोलाको छेउ जाँदैछौँ साथीहरू। झन् आज जर्मनीको त्रिको लाएर आएको, काम लागेन साथीहरू, तर हुन्छ अब खोज्दै जाऊँ, हेरौँ है त, नेक्स्ट स्पटमा गएर हेरौँ। हाम्रो सङ्घर्ष जारी छ, ऊ मान्छेहरू कराउँदैछन्, अझै नि हामीले हेर्ने ठाउँ पाएका छैनौँ। अब यो फ्यान जोन मिलेन भने हामी चाहिँ बारमा गएर हेर्नेछौँ है साथीहरू। ल ल अब हेरौँ एकछिन। सो साथीहरू यही नै हो राइन वुफर। ठाउँ खोज्दा खोज्दा पाएन, 3-4वटा ठाउँ अगाडि थियो होइन, तर मिलेन। एकदम रमाइलो ठाउँ। अब हेरौँ अलि अगाडि छ भनेर साइनबोर्डहरूले देखाएको थियो। अब त्यहाँ चाहिँ खाली छ कि छैन, मान्छेहरू पनि खोज्दैछन् रौनकका साथ। त्यहाँ अगाडि रातो जर्सीमा देख्न सक्नुहुनेछ स्पेनिस फ्यान भने त्यहाँ झन्डा लिएर जर्मनी फ्यान हिँड्दैछन्। हामी पनि जर्मनी फ्यान, जसले जित्यो त्यसको फ्यान होइन, म त जर्मनीको सपोर्ट है। त्यही हो साथीहरू, यो सबैभन्दा दामी भनेकै डुसेल्डर्फको यो है। यसलाई चाहिँ डुसेल्डर्फलाई चाहिँ जस धनी सिटी नै मानिन्छ जर्मनीको, यो बिजनेस हब नै हो भनौँ अब। ल साथीहरू अब अर्को स्पट पाइन्छ कि पाइँदैन हेरौँ, खोज्दै जाउँ। अहिले गेम सुरु भएको 20-25 मिनट गइसक्यो। अनि हामी हिँडेको त 1 घन्टै भयो, लगभग 45 मिनट 40 मिनट भयो। तर finally we are on the spot. यो चाहिँ अर्को स्पट, चाहेको स्पटमा आउन पाइएन, जान पाइएन। तर यहाँ चाहिँ 3टा मोनिटर छ अरे होइन साथीहरू। So let's go and check it out. 0-0 छ अझै। सो फर्स्ट गोल जर्मनीले कति बेला हान्छ हेरौँ है साथीहरू। र साथीहरू गेम दह्रो जाँदैछ, हामीले ठाउँ पायौँ। मेरो बुढी बियर खाँदै, म चाहिँ ड्राइभर हो, उनीहरू के के खाँदैछन् थाहा छैन साथीहरू, तर यो दामी चल्दैछ गेम। रमझम हेर्नुहोस्, पुलिसहरू टन्नै छन् होइन, फ्यानहरू टन्नै छन्। यहाँ चाहिँ जर्मनीको युरो च्याम्पियनसिपमा चाहिँ गेस्टहरूलाई फ्री सनस्क्रिन दिएका छन्, त्यही भएर त्यो बुथ त्यहाँ रहेको छ। सो हामी गेम हेर्दै अहिले गोल हान्ने बेला चाहिँ पक्कै उफ्रिनेछौँ साथीहरू, सँगै उफ्रिनु पर्छ।
केही भन्छ नि त अनि।
आज स्पेनले धोबी खान्छ साथीहरू।
खान्छ कि खान्न हजुर थाहा हुन्न।
अब अहिले 2-0 खान्छ। हाफ टाइम चल्दैछ, 0-0 हुँदैछ।
सबैजना अब गोल कसले हान्छ भनेर पर्खिँदैछन् होइन साथीहरू। अब बियर खाँदै रमाउँदै।
ए
Was geht, was geht? Ja, auf jeden Fall.
Oder?
Ja, muss, muss. Ich komme aus Olpe.
Wo ist bei Köln, ne?
Ja, nähe Köln, ja, hinter Köln, genau.
Aber machst du hier in Düsseldorf, ist Köln und Düsseldorf nicht so verfeindet?
Ah, mir ist scheißegal.
Ja, sehr gut.
Ja.
Türkei gewinnt auch gegen Niederlande.
Ja. Perfekt. Aber ja, das kann gut sein. Nicht, dass der Deutschland.
Inshallah.
साथीहरू, जे होस् युरो कपको फ्यान बेस जताततै छ है, एकदम भव्य रूपमा चल्दैछ। हामी बियर खाँदै रमाउँदै, यिनीहरू कोही कोही गाँजा खाँदै रमाउँदै, कोही बियर र गाँजा दुइटै खाँदै रमाउँदै होइन,
कोही पानी खाँदै
तिमी बुढोको गफ सुन्दै रमाउँदै। ल साथीहरू, यस्तै छ। अब second half
म त कुवाएछ।
beginning, so let's go and check out. स्पेनले एक हान्यो भर्खर 1-2 मिनट अगाडि, यहाँ सुनसान छायो।
सन्नाटा छायो।
तर मलाई नराम्रो लागिरहेछ साथीहरू होइन, किनकि मैले जर्मनीले जितोस् यो युरो कप, अफकोर्स जर्मनीले लानुपर्छ भन्ने उस पक्षमा छु। कर्मथलो हो नि त जे भयो नि होइन। सो हेरौँ के हुँदैछ साथीहरू। हजुरहरूले गेम हेर्नुभयो कि भएन इन्फर्मेसन दिनु होला।
फेरि नि हान्न बेर छैन है।
अब जर्मनको गोल कुरौँ है। अहिले कति गोल गयो, ए कति मिनट गयो? 55 मिनट गयो। 55 मिनट गयो भनेपछि अझ कति छ? 35 मिनट बाँकी छ साथीहरू, जे पनि हुनसक्छ होइन। तर
पिरले होला बियरै छोड्छ।
एक्स्ट्रा टाइममा गयो भने अझै रोमाञ्चक हुन्थ्यो गेम। ल हेरौँ साथीहरू।
पिरले हो यति बियर छोड्छेको।
होइन थियो नि अनि साथीहरू, पैसा परेको कति लगभग 1000 पऱ्यो एक ग्लास बियरको यार, नेपाली बढी पऱ्यो अझै, लगभग 8 युरो रे यार यो यति एउटा ग्लास बियरको।
ट्रिपल
बियर मात्र होइन कि पानी कोला जे पिए पनि यो ग्लासको 8 युरो, अनि 2 युरो चाहिँ फिर्ता आउँछ है यो ग्लासको 2 युरो गएर 2 युरो के अरे ग्लास फिर्ता दियो भने चाहिँ 2 युरो फिर्ता आउँदो रहेछ।
घाइते भयो।
ल साथीहरू, हजुरहरू पनि इन्जोय गर्नुभयो होला, हजुरहरूले पनि, हामी पनि यहाँ इन्जोय गर्दैछौँ। साथीहरू भर्खर हामीले 90 मिनटमा गोल हान्यो। के रे?
यत्तेरिको उहाँ खिच्यो।
धेरै खाएर धेरै बोल्ने होइन रे साथीहरू। हुन त धेरै खाएर धेरै बोल्न गाह्रै हुन्छ, तर हाम्रो नेताहरूलाई हेर्नुभयो भने चाहिँ त्यस्तो होइन जस्तो लाग्छ साथीहरू होइन। सो जर्मनी 1 स्पेन 1। अब एक्स्ट्रा टाइममा पुगेछ साथीहरू गेम, हाम्रो जितिन्छ अब। सरी होइन, मैले नि तिनवटा, यो मेरो तेस्रो बियर, चौथो beer.
चौथो कसले भने त्यस।
Was ist los?
Just like 4 stars of Germany. साथीहरू यही नै हो, रमाइलो हुँदैछ। जस एक गोल हानेपछि म चाहिँ ठ्याक्कै टोइलेट गएँ होइन, म उफ्रिन पाइनँ। म त्यहाँ बसेको मान्छेहरूसँग चाहिँ डेन्जर उफ्रिएँ होइन। हजुरहरूले मिस गर्नुभयो होला तर होइन, तर मेरो बुढीले चाहिँ जे होस् त्यो भिडियो खिचेछ होला भनेर होप गर्दछु। सो साथीहरू यहाँ हेर्न सक्नुहुनेछ हामी अहिले गेम हेर्न लागेको ठाउँको रमणीय दृश्य। बल्ल अहिले घाम लाग्यो, खास त दिनभरि पानी पर्दैन भनेको थियो, बादलिएको थियो, सिमसिमे पानी परेको थियो। तर अहिले अलिअलि घाम लाउँदैछ। 8 बज्यो बेलुकाको, गेम अझै चलिरहेछ। अहिले फर्स्ट एक्स्ट्रा टाइममा चलिरहेको छ। लगभग 3-4 मिनट कति छ अब यो फर्स्ट एक्स्ट्रा टाइम भ्याउन होइन साथीहरू। जस आज गेम हेर्न आउँदा धेरै नै रोमाञ्चक भइरहेको छ। त्यही हो, अलिअलि बियरको जोस, अलिअलि गेमको रस, होइन होइन, अलिअलि गेमको जोस, अलिअलि बियरको रस चढ्दैछ, रमाइलो हुँदैछ जोस। सो हजुरहरूले पनि हेर्नुभएको छ भने कमेन्ट गर्नुहोला। यहाँ हेर्न सक्नुहुनेछ यहाँको राइन खोला भन्छ यो। अस्ति हजुरहरूले कोल्नको भिडियो हेर्नुभएको छ भने त्यो पनि राइन खोलै हो। धेरै भाग राइनको चाहिँ यहाँको जर्मनीले आफै आर्टिफिसियल बनाएको छ भन्ने सुनेको थिएँ मैले। मलाई पनि खासै थाहा छैन, रिसर्च गरेको छैन, मैले पढेको पनि छैन होइन। तर धेरै जसो यो ढुवानीको लागि युज हुने खोला चाहिँ यही हो साथीहरू। मेन हब सिटीहरूलाई कनेक्ट गर्ने खोला नै यही हो। अनि डिसेल्डर्फ पनि एकदम one of the most important city भनेर चाहिँ चिनिन्छ जर्मनीमा होइन साथीहरू।
आँसु मात्रै झर्न बाँकी छ है साथीहरू। यस्तै हो, गेममा हार जित हुन्छ।
साथीहरू देखाउन देखाउँदै।
के भयो साथी?
Sometimes you lose, sometimes you win.
ल साथीहरू, गेम सकिएको अवस्था।
हाँस्ने माहौल छैन यहाँ, तर हुन्छ नि मान्छे कहिले कहिले एकदम खुसी हुँदा रुन्छन्, मान्छे कहिले कहिले एकदम दुखी हुँदा हाँस्छन् भने जस्तो भएर आयो मलाई। अब के हजुरहरूलाई चाहिँ चिन्ता मान्नु पर्दैन, यहाँ भ्यू हेर्नुहोस्, रमाउनुहोस्। यहाँ आउँदैछ यो तिनवटा हिरो नेपालीहरू है। Schade, ja. Egal. त्यो हो साथीहरू। Though the game is finished, भन तिमी अब कसले लान्छ युरो कप मलाई थाहा भएन। अब जसले लाग्यो नि मलाई मतलबै भएन कि। ए ब्रो, ए Bruder, du hast gerade gesagt, vorbei, ne? Wer gewinnt jetzt Eurocup?
Spanien.
Und du?
Türkei, Türkei.
Ja, das kann sehr gut sein, ne? Ja, alles möglich. So. साथीहरू एउटाले टर्की जित्छ भन्दैछ होइन, अर्कोले स्पेन। तर जर्मनीमा चाहिँ टर्कीलाई हेट गर्ने धेरै छन् जर्मनीहरू नै। जे पनि हुनसक्छ। हामी यो ब्युटीको आनन्द लिऊँ, बसौँ। सो साथीहरू हामी अब ट्रेन चढ्दै अब खाना खान जाँदैछौँ। गेम हारिहाल्यो, मान्छेको भिड सबै गेम हेरेर फर्किरहन्। अब यही हो, गेम हेर्ने, खाजा खाने, रमाउने, अनि नेक्स्ट गेमको लागि चाहिँ राम्रो उसो गर्ने साथीहरू। सो साथीहरू अब जर्मन हारिहाल्यो होइन। यस्तै छ जिन्दगी, कहिले हार कहिले जित, हिम्मत हार्नु हुँदैन। मैले नि हारेपछि अब हिम्मत हार्दिनँ म होइन, किनकि म भर्खर त कति 32-33 वर्ष लाएँ, मैले धेरै जित्नु छ होइन। सो साथीहरू यही नै हो, अब यही भन्दै अब म भ्लगको इन्डिङ गर्न चाहन्छु। हाम्रो जितमा हजुर पक्कै सहभागी हुनुहुनेछ।
किनकि हजुरलाई जिताउन म हरदम प्रयास गर्नेछु साथीहरू, होइन? त्यही भन्दै हाम्रो जित नजिक नजिकै नै छ। सो तर यो भ्लगको लागि चाहिँ यति नै भन्दै म यो भ्लगको टुङ्गो बनाउन चाहन्छु साथीहरू। कोरियन खान जाने भनेको अब सबै प्याक भयो, होइन? अब घर जाने, यस्तै पऱ्यो, बर्गर खाइन्छ भन्दा म्याकडोनल्ड्स कि बर्गर किङ, अनि त्यसपछि जसै इन्डिङ। अब हारिहाल्यो साथीहरू, यस्तै छ। We are going to end the vlog and see you in the next vlog साथीहरू। पक्कै आउनेछौँ साथीहरू।